Sponsored by
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्दछु म अर्जुन लिम्बू। कार्यक्रममा हामी समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ र वर्तमान सरकारमा क्याबिनेटकै सदस्य रहनुभएका माननीय मन्त्रीज्यू आफै चाहिँ एउटा भ्रष्टाचार प्रकरणमा एउटा चाहिँ अडियो प्रकरणमा जोडिएपछि यति बेला सामान्य प्रशासन मन्त्रीज्यूले राजीनामा दिइसक्नु भएको छ। क्याबिनेटमै रहनुभएका मन्त्रीज्यूमाथि उठेका प्रश्नले एकपटक फेरि मुलुकमा हुने गरेको भ्रष्टाचार र अनियमिततालाई एकचोटि उजागर गर्ने चाहिँ उजागर गरेको अवस्था छ। सँगसँगै पछिल्लोचोटि राष्ट्रिय जुन अहिले सरकार बनेको छ काङ्ग्रेस र एमाले मिलेर र विभिन्न दलहरूले समर्थन गर्नुभएको थियो, त्यसमा जनता समाजवादी पार्टीले आफ्नो समर्थन फिर्ता लिएको अवस्था छ र अरू अरू समसामयिक विषय पनि छन्। हामीसँग नेकपा एमालेका नेता, उहाँ चाहिँ गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री र पूर्व सङ्घीय सरकारको पूर्व चाहिँ स्वास्थ्य मन्त्री, गृहमन्त्री समेत रहनुभएका नेकपा एमालेका नेता खगराज अधिकारी हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ सर एकदमै।
धन्यवाद।
अब धेरै कुराहरू छन्, सुरुवात चाहिँ म खास गरिकन यो सरकार जुन बनेको छ त्यसमा तपाईँहरूको पार्टी नेकपा एमाले र कङ्ग्रेस मिलेर बनेको सरकार, त्यसमा तपाईँहरूकै पार्टी अध्यक्षज्यू अहिले प्रधानमन्त्री हुनुहुन्छ। यो सरकारमा रहेका मन्त्रीहरूमाथि बारम्बार प्रश्नहरू, विभिन्न किसिमका प्रश्नहरू अहिले मात्रै होइन, विगतदेखि नै उठिराखेका छन् यो एक वर्षकै यात्रामा। अहिले पछिल्लो समयमा सामान्य प्रशासन मन्त्रीज्यू तपाईँहरूकै पार्टीका चाहिँ एकजना जिम्मेवार नेता, उहाँको जुन प्रकरण आयो त्यसमा पनि पोखरातिरकै, हजुर अब त्यहीँको पनि हुनुहुन्छ, यो प्रकरण आएर उहाँले राजीनामा दिनुपर्ने अवस्था आयो, यसलाई कसरी हेर्ने सर? यो चाहिँ खास गरिकन सुशासनका कुराहरू हामीले गर्दै गर्दा नि।
नेपालमा त्यस्तो पार्टी मलाई देखाउनुहोस्
हजुर
जसले आफ्नो मन्त्रीका सम्बन्धमा सार्वजनिक रूपमा जब प्रश्न उठ्छ त्यसपछि उसलाई राजीनामा दिएको होस्।
हजुर,
नेकपा एमाले बाहेक अरू देखाउनुहोस्। प्रश्न उठ्यो, त्यसका लागि के हो भने छानबिन गर्न उपयुक्त वातावरण बनोस्, सत्यको तथ्यको अगाडि जाओस्, ल्याब टेस्ट गरून्, अडियो जायज हो कि होइन, होइन अडियो, यी सबै कुराका लागि बाटो प्रशस्त गर्न सामान्य प्रधानमन्त्रीले आफू प्रधानमन्त्री हुँदा नै पटक पटक यस्ता प्रश्न जब उठे, स्वच्छ छविका सांसदहरू, मन्त्रीहरू जो मन्त्री हुनुभयो, जब प्रश्न उठ्यो त्यसपछि राजीनामा दिलाउने काम भएकै छ। यो पहिलो घटना पनि होइन। तर अन्य राजनीतिक पार्टीहरू जसले नेतृत्व गरेका बेला प्रश्न उठ्दा अब ती प्रश्न उठेका सम्बन्धमा अब कसरी व्यवहार भयो त्यो पनि तपाईँ तुलना गर्नुहोस्। त्यसैले यो अब अहिले तपाईँले भ्रष्टाचार भनेर भन्नुभयो होइन, अब यो त्यही अडियोलाई मान्नुहुन्छ भने पनि अडियोमा उठेका
होइन, यो नियतको पनि कुरा आयो भन्ने कुरा भयो नि सर।
छानबिन गर्न ठाउँ छ, नियतको कुरा हो कि होइन भने नैतिक कठघरामा उभिनका निम्ति प्रधानमन्त्रीज्यूले जब थाहा पाउनुभयो त्यसपछि छलफल गरिसकेपछि राजीनामा दिन लगाउनु भयो।
हजुर
र अरू कुनै राजनीतिक पार्टीको त्यस्तो मलाई देखाउनुहोस्, या चाहिँ नयाँ पार्टी हुन् या अलि पहिलेदेखि काम गर्दै गरेका पार्टी हुन्, मलाई देखाइदिनुहोस् त्यस्तो कोही छ।
हजुर,
अनि तपाईँहरूले यो भ्रष्टाचार भनेर प्रमाणित गर्ने तपाईँ अदालत हो र?
होइन हामी अदालत त होइन, तर प्रश्न उठेपछि
अनि तपाईँको प्रश्नावलीमै किन यो सम्बन्धी घुस लेनदेन सम्बन्धी अडियो आयो भन्न सक्नुहुन्न तपाईँ? तपाईँ एकदम आग्रहले पूर्व निर्धारित चाहिँ नि प्रश्न तपाईँ बनाउनुहुन्छ प्रि माइन्ड अकुपाइड माइन्डसेटका साथ।
एकदमै अडियो
त्यसले स्वशासनका निम्ति, स्वच्छ प्रशासनका लागि लडाइँ लडिरहेको प्रधानमन्त्रीसँग जोड्ने तपाईँले कुनै यस्तो चाहिँ नि आधार बनाएर अनि एउटा काल्पनिक आधारका भरमा भरै त्यत्तिकै भरमा तपाईँ नै इन्भेस्टिगेटर भए चाहिँ गएर सोध्नुभयो त। यो
होइन, यस्तो छ नि सर, अब यो खास गरिकन जुन किसिमको प्रश्न उठ्यो, अब क्याबिनेटमा हुनुभएको र प्रधानमन्त्रीज्यूको सार्वजनिक कमिटमेन्ट चाहिँ उहाँले यो चाहिँ भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्ने हिसाबले पनि गर्नुभएछ।
हेर्नुभयो त, हेर्नुभयो त
होइन, मन्त्री धेरै मन्त्रीका प्रश्नहरू उठिरहेका छन्,
कुन मन्त्रीको उठे ल भन्नुहोस् मलाई, कुन कुन धेरै उठे, कसको उठ्यो?
धेरै छन् सर। तपाईँलाई गृहमन्त्रीज्यूकै उठिरहेछ, राजीनामा मागिराख्नु भएको छ दुई दुईवटा दल संसदमा।
होइन, त्यो त सुनियोजित रूपमा त्यस्तो गर्नेहरूले भने भिजिट भिसाको कुरा होला होइन, तपाईँले भन्न खोजेको।
हो
प्रश्न उठाउनेहरूले सबभन्दा बढी कसको पालामा भयो भिजिट भिसामा बाहिर जाने?
हजुर,
64 सालदेखिको यो छ।
लामो छ यो एकदम।
अनि प्रतिपक्षी दलको प्रमुख नेता कोही पालामा भयो, उहाँ पनि त्यसमा चाहिँ नि भएको तथ्यले देखायो हो। अनि त्यसपछि नैतिक प्रश्न उठ्दा मान्छेलाई अब पार्टीबाट निलम्बन गर्ने, अनुसन्धान गर्नेसम्म लगाउने काम कुनै पार्टीले गर्यो?
हजुर।
हामीले गरिरहेछौँ। त्यस कारणले यस्तो कुरा उठाउँदा अलिकति तपाईँहरू सकारात्मक,
होइन नि सर, यो चाहिँ हुन्छ होला, जस्तो मन्त्री भइसकेको मान्छे अर्थात् मन्त्री जस्तो एउटा जिम्मेवार पदमा बसेको मान्छेले मान्छेप्रति जनताको अपेक्षा त पक्कै पनि हुन्छ नि, त्यो हिसाबले।
त्यही भएर त हामीले राजीनामा दिनुभयो त, उहाँले राजीनामा दिनु लगाउनु भयो त प्रधानमन्त्रीले, होइन? त्यो जनताको अपेक्षाको सम्मान गरेर छानबिनको क्रममा त जे होला होइन, प्रश्न जब उठ्यो उहाँलाई मन्त्रीबाट यो पहिलोचोटि हो, केही बोलेका कुरा उठे, महिलाहरूलाई सम्मान भएन अथवा अपमान हुने खालको कुरा आयो, त्यो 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 बङ्गलादेशमा पढ्न जाने महिलाहरूको सम्बन्धमा कुरा उठ्यो, यसले त कन्ट्रोभर्सी भयो, बस राजीनामा दिनुभयो।
एकदमै।
अडियोको कुरा आयो होइन, अनि त्यसमा अहिले प्रतिपक्षी दलका नेताले नै त्यो सेक्युरिटी प्रिन्टिङ प्रेसमा 50 अरबको डिललाई उहाँले रिकमेन्ड गर्नुभएको थियो होइन, त्यसलाई कम कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा जे भयो, तर मन्त्रीको हैसियतले त्यस्तो गर्न हुँदैन भन्ने कुरा भयो, छानबिन होस् भनेर उहाँहरूले राजीनामा दिनुभयो। यही पार्टी होइन, अरू पार्टीकोले दिएका छन्। अनि यसैमाथि प्रश्न उठाउनुहुन्छ र सुशासनको कुरा गर्नुहुन्छ र प्रिअकुपाइड माइन्डसेटका साथ भ्रष्टाचार भनिदिनुहुन्छ।
फेरि यही पार्टीका मान्छेहरू चाहिँ किन परिरहेको छन् भन्ने पनि त प्रश्न
अरूका छन् छैनन् परेका, यो त टार्गेट छ, एमाले माथि प्रहार छ, सब प्रमाणित भएन नि।
हो।
शेरबहादुर तामाङको सन्दर्भमा पनि भएन, गोकुल बास्कोटाको सम्बन्धमा पनि प्रमाणित त भएन, तर जब प्रश्न उठ्यो उहाँले रिजाइन गर्नु।
हजुर, एकदमै। यो सर यो पछि
अरू त प्रमाणितै भएर जेल पनि गए, कैद भुक्तान पनि गरे, अनि पार्टीबाट निकालिएन। जसले अहिले प्रश्न उठाइरहेछन्, जुन दल बाहिर बसेर उठाएछन्, तिनीहरूलाई प्रश्न यस्तो गर्नुभएको छ तपाईँले अहिलेसम्म?
एकदमै प्रश्न उठेका कुरा होइन, उठेका कुराहरू त पक्कै पनि त्यो प्रेस जगतले त्यो कुरा राख्छन् होला होइन।
खै मैले सुनिनँ। अनि मलाई थाहा छ तपाईँले उठाउनु भएको होइन, तपाईँ अडियो नै यति करोड चाहिँ नि अब कुनै व्यापारीसँग मागेर सांसद किन्छु भनेका कुरालाई तपाईँले कहिले उठाउनु भएन। अनि उनीहरूले राजीनामा पनि दिनु परेन, मन्त्री बालबालै मन्त्री थिए, पार्टीका पदाधिकारी थिए, अनि जसले अहिले उठाइरहेको छन् त्यो कुरा होइन। त्यस कारण हामी के हो भने हामी अरूले के गर्छन् भनेर हेर्दैनौँ, हामीले सुशासनका निम्ति काम गर्ने हो।
हजुर हजुर
बाई the way कसले सुनियोजित ढङ्गले बनाएको होला वा मन्त्री संलग्न होला होइन, त्यो छानबिनको क्रममा अब सहज गर्नका निम्ति छानबिन होस् भनेर मन्त्रीले पनि, पूर्व मन्त्रीले पनि आह्वान गरेका छन् होइन, गर्नुभएको छ उहाँले।
हजुर हजुर
त्यस कारणले यो छानबिन हुन्छ र उहाँले त्यसो गरेको हो भने पार्टीमा पनि उहाँलाई कारवाही हुन्छ, होइन भने छानबिन भएपछि अनि यो कुरा सफाइ उहाँले प्राप्त गर्नुहुन्छ।
हजुर
त्यसका लागि सहज हुन पदमा बहाल रहन हुँदैन भन्ने कुरा पार्टीले राम्रोसित बुझेर उहाँले चाहिँ अहिले त्यो पदमा त हुनुहुन्न।
हजुर।
अरू मैले यस्तै भने तपाईँले दुई चारवटा उदाहरण भने देखाउन सक्नुहुन्छ तपाईँ? अनि तिनले अहिले क्वेसन उठाइरहेछन् होइन,
होइन, विभिन्न प्रसङ्गमा एकाधले त दिनुभएको छ, त्यो पनि छँदैछ नि।
होइन छैन कहाँ तपाईँ एकपछि अर्को छैन। अब जस्तै अदालतले छानबिन गर हत्या केसमा भन्यो होइन, तिनै मान्छेलाई सञ्चार मन्त्री बनाइयो होइन, तिनै मान्छेलाई सभामुख बनाइयो, हामीले देखाएको छैनौँ। प्रश्न उठाउनेहरूले यसरी आकाशतिर फर्केर थुक्दा मुख मेरो अनुहारमा आउँछ थुक भन्ने कुरा मेरो मुखमा आउँछ भन्ने थाहा पाउनु पर्यो। म सवाल जवाफ पनि गर्न चाहन्न कि अरूले गल्ती गर्यो भने एमाले गल्ती गर्न पाउँछ? पाउँदैन, त्यो पाउँदैन।
हो, त्यतातिर चाहिँ जानु पऱ्यो क्या, त्यतातिर जानु पऱ्यो एकदमै।
त्यो ध्यान पुगेर त जब प्रश्न आयो सार्वजनिक भयो, राजीनामा दिनुभयो। हरेक पटक प्रश्न उठ्ने बित्तिकै त सत्य साबित त भएको छैन नि अहिलेसम्म।
हजुर, होइन, त्यो त छानबिनकै क्रममा आउला, सत्य तथा आउला, त्यो अपेक्षा गरौँ।
त्यही त होइन, यो बाहेकका पनि पूर्व घटनाहरूमा सत्य साबित त भएन, तर हामी कठघरामा उभिनुपर्छ र यो छानबिन निष्पक्ष होस् भन्नका निम्ति पदमा हुनुहुन्न भन्ने पार्टी नेकपा एमाले बाहेकहरू भएको मैले महसुस गरेको छैन।
अब यो पछिल्लो सम्माननीय प्रधानमन्त्रीज्यूको जुन स्पेन भ्रमणको यति बेला चर्चा छ, त्यो बिचमा चाहिँ बिचौलियाहरूले खेलेर चाहिँ मानिसहरूलाई चाहिँ त्यहाँ छोडेको भन्ने कुरा आइराखेको छ। अब छानबिन गर्नलाई समिति पनि बनेको अवस्था छ सर। तर यहाँ प्रश्न चाहिँ सम्माननीय प्रधानमन्त्री यो चाहिँ तपाईँको चाहिँ सरकार प्रमुखज्यूको चाहिँ त्यो युएनको कार्यक्रममा यसरी एउटा चाहिँ घुसेर चाहिँ यत्रो ठुलो एउटा चाहिँ प्लान गर्ने खेल्ने काम भयो नि सर, यो चाहिँ गम्भीर पाटो होला, यसको चाहिँ छानबिन हुनुपर्छ होला है सर।
अब यसमा पनि म तपाईँलाई अर्को प्रश्न गर्छु। बालवाला प्रधानमन्त्रीको होइन, बालवाला प्रधानमन्त्रीको सचिवालयको मान्छे यस्तै भिजिट भिसा र यस्तै कार्यक्रममा गएर पलायन भएको तथ्य छ र उही बाल पूर्व प्रधानमन्त्री अहिले क्वेसन उठाएको छ।
हजुर एकदम।
त तपाईँलाई सार्वजनिक रूपमै यो सूचीका मान्छे प्रधानमन्त्री गएको कार्यक्रममा गएर यी फर्के भनेर भनिसकेपछि तपाईँले यो प्रश्न किन उठाउनु भयो भन्दाखेरि त्यो कन्टेन्ट उत्पादन गर्ने र प्रधानमन्त्रीका विरुद्ध भ्रम सिर्जना गर्ने कम्बोडियाको 32 अरब भन्ने स्रोत, सुन्नुहोस् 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 सुन्नुहोस्, गडबडी होइन।
हजुर होइन, त्योभन्दा पनि यसमा त गडबडीको कुरा आइसक्यो नि सर।
32 अरब कम्बोडियामा प्रधानमन्त्रीका नाममा राखिएको छ भन्ने कन्टेन्ट बनाउने स्रोत र कारखाना र यो स्पेनमा प्रधानमन्त्रीसँग गएको मान्छे फर्केनन् भन्ने एउटै कारखानाबाट उत्पादन भएको र यसलाई प्रचार गरिएको छ। त्यसैले यो भ्रम सिर्जना गर्ने र मान्छेमा डिसइन्फर्मेसन, मिसइन्फर्मेसन सिर्जना गरेर अनि यो सामाजिक सञ्जाल परिचालन गर्न भेस्टेड इन्ट्रेस्ट भएकाहरूले उत्पादन गरेका हुन् भन्ने प्रमाणित भइसक्यो। अब त्यो उहाँले लिएर गएका मान्छे त्यहाँ छोडेर आएको हो भन्न सक्नुहुन्छ तपाईँ?
होइन, उहाँले छोडेको त भनेकै छैन नि, त्यहाँ त्यस्तो भयो भन्न खोजेको।
अनि त्यो अनि कसले कहाँ को जहाज उड्याछ, को उड्या छैन, को गएछ, को गएको छैन होइन? अनि यो सब कुराको जिम्मा जाने टोलीले लिन्छ। अनि को गयो कि गएन, को एनजिओ आइएनजिओमा गयो कि गएकै छैन कि भ्रम सिर्जना गरेर कटपिसहरूले गरेको छ कि? किनभने उद्देश्य सरकारको लोकप्रियता, सरकारले शानसँग अन्तर्राष्ट्रिय उसमा लिड गर्यो, अध्यक्षता गर्यो सरकार प्रमुखले, र यसले नेपालको हाइट बढ्यो भनेर डाहले आत्तिएका मानिसहरूले यस्ता कन्टेन्टहरू आफ्नै सचिवालयबाट उत्पादन गरेका, सचिवालयमा भएका मान्छेहरूले उत्पादन गरेका र तिनीहरू आफ्नै सचिवालयमा बालवाला प्रधानमन्त्री हुँदा नै पलायन भएकाहरूको कन्टेन्ट र यो एउटै छ र त्यसमा उनीहरू आत्मभर्सना र आत्मालोचना पनि गर्दैन, आत्मसमीक्षा पनि गर्दैन, अरूलाई चोराउन ठडाउँछन्, आफू जस्तै ठान्छन्।
त्यसका लागि त छान।
यस्ता कुरामा हामी धेरै अलमल्ल पर्नुहुन्न। जो जसले कानुन मिचेर या कानुनको दुरुपयोग गरेर या जसको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव प्रयोग गरेर वा पेनिट्रेट गरेर कोही गएको छ भने तिनीहरू नेपाली होइनन्, नेपाली आमाको रगत चुसा हुन्।
हजुर
ती त्यस्ता क्रिमिनल भ्रष्टाचारमा या नेपाल बेचेर आफू सन्तुष्ट हुने कोही पनि क्रिमिनल मान्छे कानुनको कठघरामा आउनुपर्छ, हामी प्रष्ट रूपमा भन्छौँ। त्यो सायद एमालेसँग सम्बन्ध छ भने त झन् पहिलो नम्बरमै आउनुपर्छ।
एकदम एकदमै। अब यो छानबिन समिति बनिएको पनि छ, सत्य तथ्य त्यो बाहिर नै आउला। तर तपाईँले अहिले जसरी भनिराख्नु भएको छ र अब सामाजिक सञ्जालदेखि लिएर हरेक कुरामा जुन कुराहरू आइराखेका छन्, यो चाहिँ प्रष्ट रूपमा नियोजित हो भन्ने चाहिँ यहाँको विश्लेषण होइन त्यसमा?
एकदम क्लियर छौँ हामी त, पटक पटक त्यस्तो आइरहेको छ। ल तपाईँ मलाई प्रश्नको उत्तर दिनुहोस्।
भन्नुहोस् न सर, सकेसम्म म कोसिस गरौँ।
अनि त्यो कम्बोडियामा 32 अरब केपीओलीले राखेको, अनि तपाईँ चाहिँ नि जुनै पासपोर्ट लिएर जाँदा राष्ट्र ब्याङ्कमा सटै गर्दाखेरि समेत स्रोत खुलाउनु पर्छ र यति डलर साटेको भनेर लेख्नुपर्छ। तर यस्तो कुरा पनि पत्याइएर तपाईँहरूका सञ्चार माध्यमले प्रेषित गरे कि गरेन? किनभने राजतन्त्रवादीहरू, पुनरुत्थानवादीहरू पनि यो सरकारका विरुद्ध छन्, सरकारबाट अलगिन पर्ने पनि यस्तै कन्टेन्ट बनाउँछन्, अरू चाहिँ नयाँ के के न गर्छौँ भनेर आएकाहरू पनि त्यस्तै छन् होइन? र यो एकमुष्ट रूपमा सरकारका विरुद्ध यस्ता शक्तिहरू लागेको हुनाले हामी भ्रममा पर्नुपर्ने जरुरी छैन। गलत काम भयो भने, जनता विरोधी काम भयो भने एक सेकेन्ड पनि हामी यो सरकारमा नेतृत्व गर्ने कुरा त कुरै छोड्नुहोस्, हामी रहन पनि रहँदैन।
भनेपछि यस्ता कुराहरू जो चाहिँ यहाँले भने जस्तो एउटा भ्रम छर्ने काम चाहिँ भएको होला होइन, तर त्यो भ्रमलाई चिर्न नसकेको हो एमाले त्यसो भए, किनभनेदेखि यो व्याप्त भएर गयो।
सुनियोजित रूपमै भइरहेछ। तपाईँले भनेको एउटा कुरा सत्य के हो भने एमालेको नेतृत्व पङ्क्ति, कार्यकर्ता पङ्क्ति सही सूचना आम जनसमुदायमा जसरी दिनु पर्थ्यो, जुन शक्तिका, जुन तागतका, जुन तीव्रताका साथ, जुन तथ्यका साथ जानुपर्ने थियो, त्यो जान सकेको अझै देखिएको छैन।
हजुर
त्यो सत्य कुरा हो। जसले गर्दा यो सरकार आयो, यो सरकारको विशेष परिस्थितिमा निर्माण भयो। दुई प्रतिस्पर्धी दलहरू बेला बेलामा विभिन्न अवस्थामा नेपालमा सरकारमा बनेका छन्।
हजुर
संविधान, पहिलो संविधान सभा विघटन गराइयो उद्देश्यमूलक ढङ्गले, 25 वर्षसम्म अब अकण्टक शासन गर्छौँ भनेर। त्यस्तो बेलामा दोस्रो संविधान सभा आयोजना भयो र हामी प्रतिस्पर्धी दुई दल बनेर अनि सरकारको माध्यम मार्फत अरू सबैले लिएर संविधान निर्माण गऱ्यौँ हो।
त्यो बेला पनि हामी थियौँ। अब अर्को 62-63को आन्दोलनपछि पनि हामी संयुक्त सरकारमा थियौँ, 46 सालको आन्दोलनपछि पनि हामी संयुक्त सरकारमा थियौँ। र अहिले मुलुकलाई दिग्भ्रमित गर्ने, अर्थतन्त्र डामाडोल बनाउने, भुक्तानी दिनुपर्ने ठाउँमा ठेक्कापट्टाको अब दायित्व सिर्जना गर्ने, त्यो नदिने होइन, र वर्षौँका चाहिँ आयोजनाहरू लथालिङ्ग पार्ने र विकास निर्माणमा अब म सरकारमा यति दिन टिकेँ भन्ने बाहेकको कुनै सर्टिफिकेट नभएको अवस्था 18 महिना हामीले भोग्यौँ। कहिले हामीले यो चलोस् भनेर हामीलाई 42 दिनसम्म चाहिँ त्यो गरियो, 42 सेकेन्डमै चाहिँ छेपारोले जस्तो आफ्ना प्रतिबद्धताहरू फेरिँदै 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 गए, समीकरण फेरिँदै गयो। अब हुँदैन भनेर नेपाली काङ्ग्रेसले पनि महसुस गर्यो। अनि हामीले नेपाली काङ्ग्रेससँगको छलफलपछि यो सरकार बनायौँ र बनायौँ। तपाईँले अहिले देख्नुभयो अर्थतन्त्र डामाडोल भएको अर्थतन्त्र, शोधान्तर स्थिति कहाँ पुग्यो, वैदेशिक मुद्रा सञ्चित अरू 14-15 वर्षलाई पुग्ने ठाउँमा पुग्यो, श्रीलङ्का हुँदैछ ढल्दैछ ढल्दैछ भनेको अवस्थामा त्यहाँ पुग्यो। अब अहिले चाहिँ नि राजस्व सङ्कलनमा पनि पहिलाको भन्दा 1 खरब 16 करोड के अरबभन्दा बढी राजस्व यसै आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा न आज भोलिसम्म त चालु आर्थिक वर्षमै त्यो देखियो।
आजसम्म
अनि विकास निर्माणको तीव्रता तपाईँ देख्नुहुन्छ। म हिजो नै पोखराबाट गाडीमा 1.5 घन्टामा चाहिँ मुगलिन आएँ, अनि त्यसपछि यता जो बन्दैछ त्यसले मलाई 2-3 घन्टा लाग्यो, म आउन सक्ने अवस्था भयो। म नाइट बसमा पनि गएँ होइन। यसले के देखायो भने विकासले गति लिएको छ। मुगलिन पोखरा मात्रै होइन, नारायणघाट तपाईँ बुटवलको बाटो अलपत्र भयो वर्षौँसम्म। सरकारले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय ठेकेदार कम्पनीहरूलाई पनि दबाब दियो, अहिले गति लिन थाल्यो होइन। अनि यत्रो धेरै सूचकहरू विकास निर्माणमा अनि त्यसपछि सुशासनमा यत्रा गतिविधिहरू जो अगाडि बढिरहेछन्, यो गतिविधिलाई त हामीले एप्रिसिएट गरौँ के। र अझ अरू सरकार अब आउने सरकारहरूले पनि यो च्यालेन्ज मिट गर्न नसक्ने गरी गरोस् भनेर शुभेच्छा गरौँ। सकारात्मक कुराको त हामीले अपनत्वले गर्नु पर्यो नि।
होइन, भएको कुरालाई त प्रशंसा नै गर्नुपर्छ होइन
अब तपाईँ अन्तर्राष्ट्रिय
तर यो एउटा कुरा मलाई अलिकति सोध्न मन लाग्यो, मलाई क्लियर पनि गर्न सक्नुहुन्छ। खास गरिकन अर्थतन्त्रका सूचकहरू यहाँले भने जस्तो त्यो सबै राम्रा देखिएका छन्, तर यो जनतामा जुन ग्रासरुट लेभलमा त्यसको जुन प्रभाव छ नि अर्थतन्त्र सुधारको, त्यो नपुगेको त स्वीकार्नुहुन्छ होला नि होइन?
अब नपुगेको भए जनताले त महसुस गर्न किन थाले त?
होइन, आर्थिक गतिविधि जुन बजारमा हुनुपर्ने हो त्यो छैन, ब्याङ्कहरूमा जसरी पैसा थोप्रिए त्यो
त्यो होइन, तपाईँले अझ तपाईँ म तपाईँलाई बताइदिन्छु, अर्थतन्त्रको नियम के हो भने तरलताको स्थिति पर्याप्त छ, ब्याङ्कसँग पनि पैसा छ, सहकारीमा यत्रो तमासा मचियो, जनताको सारा आफ्नो बचतहरू दुरुपयोग गरियो, जग्गामा लगानी गरे, अर्को ठाउँमा लगानी गरे, कम्पनीमा लगानी गरे, सहकारीका अभियन्ताहरू राजनीतिक दलको आड भरोसामा यिनीहरूले गर्नु गरे, नयाँ आएकाले त झन् गर्नुसम्म गरे होइन।
छ।
अब पुरानै दलहरू भनौँ न, पुराना त के भन्ने, नयाँ राजनीतिक परिवर्तन गरेर आएका दललाई एउटा नयाँ र पुराना भन्ने खालको मान्यता बनाए, तिनीहरूका मानिसहरू पनि भए। तर तिनीहरूलाई कारवाही के यो राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेलाई मात्रै कारवाही गरेको छ? नेकपा एमालेको सहकारी तथा गरिब निवारण विभागको सचिवलाई पनि अब चाहिँ नि जेलमै राखेर छानबिन गरिरहेछ होइन। र अरू अरू पार्टीकालाई पनि गरिरहेछ, काङ्ग्रेसको त सांसदहरूलाई पनि गरिरहेछ होइन, एकपछि अर्को गरिरहेछ, आफ्नो अर्को भनेर छुट्याएको छ त सरकारले। त अर्थतन्त्रको कुरा के हो भने लगानी लिन या यो उद्योगतिर लगानी गर्न या रोजगारी सिर्जना गर्ने ठाउँहरूमा लगानी गर्न अझै अपेक्षित रूपमा उत्साहजनक किन देखिएन भन्ने तपाईँले कुरा उठाउनु भएको।
एकदमै एकदम
यो के हो भने बिग्रन ओह्रालो लाउन चाहिँ नि सिरानमा पुगेर ग्वारै दुगोर्न सकिन्छ, उकालो लाउन it takes time क्या, बिस्तारै स्टेप स्टेप। त्यसैले हामीले जनतामा निराशा र नकारात्मकता अराजकता फैलाइदियौँ होइन त्यसलाई। अनि तपाईँले राजनीतिक दलहरूमा पनि एउटा इच्छा शक्ति, दृढता, स्ट्याबिलिटी हामी दिन्छौँ भन्ने कुराको चाहिँ कमी भयो। त्यस कारणले लगानीकर्ताहरूलाई हामीले आकर्षित गर्नु पर्यो, अन्तर्राष्ट्रिय राष्ट्रिय लगानीकर्ताहरूलाई आकर्षित गर्नु पर्यो। अब अहिले के छ भने एउटा प्रतिकूलता त छ नि, अब युक्रेन रुसको युद्ध जारी छ, मिडल इस्टमा हाम्रा मानिसहरू रोजगारी लिन जाने ठाउँ हो, त्यहाँ पनि अब यो इजरायल इरानको त्यो समस्या भयो, अमेरिकाले आएर चाहिँ नि त्यहीँ उनीहरूको अब अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीको रोभरमा उनीहरूले ऊर्जा विकास कार्यक्रम जे गरेका थिए परमाणु ऊर्जा, त्यसलाई समेत तहसनहस पारी उनीहरू प्यारलली अर्को गर्दैछन् भन्ने आशंका छ। भनेपछि मान्छे जहाँ लगानी लगाइन्छ त्यहाँ सुरक्षाको ग्यारेन्टी खोज्छ र अनि उत्पादनबाट निर्यात सजिलैसँग हुन सकोस् भन्ने खोज्छ। त्यसका लागि हाम्रा केही जगहरू थिएनन्, पूर्वाधारहरू थिएनन्, कानुनहरू निर्माण थिएनन्। ती हामीले जब कानुनहरू निर्माण गऱ्यौँ त्यसले के देखायो भने एउटा मात्रै दृष्टान्त म तपाईँलाई दिन्छु।
हजुर
अरबौँ लगानी गर्ने गरी अब कोशी प्रदेशले चाहिँ लगानी सम्मेलन गरेको सम्झौता भयो।
गऱ्यो।
अब हामी गण्डकीमा गण्डकी इन्भेस्ट कार्यक्रम गर्दैछौँ। सरकारले, नेपाल सरकारले पनि त्यो काम अगाडि बढाइरहेछ। पोजिटिभ दिशामा यसले कोल्टे फेर्दैछ। कति तीव्र हुनुपर्थ्यो भन्ने अब कति हुँदा तीव्र हुने हो थाहा छैन, तर मान्छेका
अनुभूति मतलब अपेक्षा।
अपेक्षा तीव्र छन्। हाम्रो चाँजो पाँजो र हाम्रो अर्थतन्त्रको साइज सानो छ होइन। अनि हामी चाहिँ यस्तो भाष्य निर्माण गरेका छौँ कि हाम्रा केही कानुनमा र शासकीय प्रबन्धमा, शिक्षा नीतिमा पनि हामीले हेर्नुपर्छ। मैले भन्ने गरेको छु कि हामी कति क्लासका विद्यार्थीहरूलाई बाहिर जान दिने हो।
हजुर
हामी त एससी पास गरेपछि बाहिर जान दिइरहेछौँ होइन, नो अब्जेक्सन लेटर भनेका छौँ। पढ्दै कमाउँदैको कार्यक्रम हामीले जो ल्याएका छौँ त्यसलाई अझ सबैमा पुर्याउने गरी जानु पर्यो होइन। तपाईँ अब शिक्षामा नीतिमै पनि उत्पादनमूलक रोजगारी सिर्जना गर्ने, स्वरोजगार सिर्जना गर्ने र जनशक्ति निर्माण गर्ने काम कस्तो खालको जनशक्ति बनाउने त्यो कुरा गर्नु पर्यो। देश त कामै लाग्दैन अनि यो देशमा केही पनि हुँदैन भन्ने भाष्य निर्माण गर्दै गर्दै गएका छौँ। हामी साना साना नानीहरूलाई हाम्रो देशभक्तिको हाम्रो कोर्समा डिजाइन गर्दैनौँ। हाम्रो देश वीर पुर्खाले बनाएको न हाम्रो देश बनाउन सक्छौँ। यो देश कसरी बन्यो? यो देशमा बहुभाषिक छन्, बहुजातीय छन्, बहुसांस्कृतिक छन्, यी सबै मिलेर यो देश बनाएका हुन् होइन। यी सबै हाम्रा संस्थापकहरू हुन्, देश निर्माताहरू हुन्, हाम्रा वीर पुर्खाहरू भन्ने कुरा हामीले भनेनौँ। र अनि अब त्यो हुँदैन, नेपालमा केही हुँदैन भन्दै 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 घरैदेखि स्कुलदेखि नै हामी भन्न थाल्यौँ भने अनि बच्चा बच्चामा के जान्छ?
हजुर
हामीले सन्देश दिनु पऱ्यो कि हाम्रो राष्ट्र बनाउन सक्छौँ, हाम्रो माटो उर्वर छ, हाम्रा चाहिँ नि यहाँका पाखा पखेराहरूमा चाहिँ जैविक विविधता छ, बोटबुट्यानहरू छन्, यहाँ अक्सिजन छ होइन, हिमालहरूबाट चाहिँ नि निश्रित जलले हामी सिन्चित छौँ हामी होइन, यो समुद्रसम्म पुगेका छन् हामी। यो ल्यान्ड लिङ्क्ड बनायौँ हामीले, ल्यान्ड लक्ड होइन, यसरी बनाएका छौँ हामीले। यस्ता सकारात्मक सन्देशहरू घर घरमा बच्चा बच्चाहरूमा नदिँदा अब डेमोग्राफिक चेन्ज अब कस्तो छ मोडालिटी भने अब हामीले अबको केही समय मात्रै 18 वर्षदेखि 59 वर्षको सक्रिय उत्पादनमा लाग्ने जनशक्ति पाउँछौँ। त्यसपछि हामी एजिङ चाहिँ नि समस्यामा हामी पर्छौँ। त्यसैले यो कुरालाई हामी कसरी डेमोग्राफिक यो टेन्डेन्सीलाई वातानुकूल बनाउने, राष्ट्रिय उत्पादन अनुकूल बनाउने यस्ता किसिमका दीर्घकालीन योजनामा हामी जाँदैछौँ र सरकारले त्यो सिफ्ट पनि गर्दैछ, ठिक कुराको पहिचान गर्दैछ। त्यसैले हामी पर्यटन हो कि कृषि हो कि ऊर्जा हो कि ऊर्जा पनि जलस्रोत हो कि हाम्रा यस्ता कुरामा सामूहिक कमिटमेन्ट चाहियो। को प्रतिपक्षमा होला, सत्ता पक्षमा होला, सामूहिक कमिटमेन्ट हामी बसेर सर्वपक्षीय एउटा कमिटमेन्ट, साझा प्रतिबद्धता हामीलाई चाहियो। कृषिलाई हामीले कसरी व्यावसायिकरण, यान्त्रिकरण, आधुनिकीकरण गर्ने, कृषिमा हामी कसरी आत्मनिर्भर, अझ सिमेन्टमा हामी आत्मनिर्भर छौँ। अब अहिले मान्छेले हावा बनाएको थिए केपी ओलीलाई होइन, तर त्यही केपी ओली हो जसले वास्तवमा दैलेखमा यो पेट्रोलियम पदार्थ पाइन्छ भन्दा त्यत्रो बेकारको लगानी गर्यो, हावा गर्यो, सबले त्यो उडाए। तर वास्तविकता के हो भने अब एउटा ओइल मात्रै गर्दाखेरि त्यत्रो कति 112 खरब घन लिटर चाहिँ हामीले तेल उत्पादन गर्न सक्ने सम्भाव्यता हामीले त्यहाँ देख्यौँ होइन। अब हामी चाहिँ ती अरू चारवटै ओइलहरूबाट हेर्दाखेरि अझ त्यसको सम्भावना होला होइन। भनेपछि अब धौवादी फलाम खानी त्यसलाई चाहिँ हामीले अब पब्लिक प्राइभेट पार्टनरसिपमा भए पनि या सरकारै तिनवटा सरकार त्यहाँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार भएर पनि त्यसलाई ल्याउनु पऱ्यो, क्वालिटीकै छ त्यसलाई उत्पादन ल्याउनु पऱ्यो। अनि त्यसपछि फलाम त हाम्रो रोडमा चाहियो, गाडी बनाउन चाहियो, मेसिनरी बनाउन चाहियो भनेपछि त्यो त आधार हो नि, हाम्रो बेस हो।
हो
अनि त्यस कारणले हामी यस्ता सकारात्मक कुराहरू जे पहल भइरहेका छन् हाम्रा साना बाबु नानीहरूलाई यो सन्देश दिएका छैनौँ। हाम्रा चाहिँ संस्कृतिमा हामी रिच छौँ, खाद्यान्नका गुण प्रकारहरू हामी राम्रो बनाउँछौँ। नेवार समुदायले त्यसो गर्छ, थकाली समुदायको यस्तो छ होइन, गुरुङ समुदायको यस्तो छ, मगर समुदायको यस्तो छ, राई लिम्बू समुदायको यस्तो छ होइन, उनीहरूको भाषा साहित्य संस्कृतिले यो भनिरहेछ, यति पुरानो समयदेखि नेपाल बनेको र नेपाल अहिलेसम्म पराईको पराधीन कहिले हुनु परेन। अहिले अलिकति औपनिवेशिक नव औपनिवेशिक तरिकाले मात्रै हामी अलि एक्सप्लोइटेसनमा छौँ, त्यसबाट हामी उठ्न सक्छौँ, आफ्नो देश बनाउन सक्छौँ भन्ने मनोबल मूर्छित 1816 को सुगौली सन्धिपछि मूर्छित सपनाहरू, मुर्झाइरहेका सपनाहरूलाई बिउजाउने काम अहिलेको नेतृत्वले गर्यो। वास्तवमा त्यसलाई हामी सकारात्मक रूपले लिन सकेका छैनौँ। टाइम लाइन तोकेर यो समयभित्र यति काम हुनुपर्छ भनेर भन्ने कामको पनि यो सरकारले थालनी गर्यो। तपाईँ किर्तिपुरको क्रिकेट मैदान कहिले भयो अनि त्यहाँ फ्लड लाइट कहिले आउँछ आइरहेछ होइन, दिन तोकेरै काम गर्ने त यही सरकारले सुरु गर्यो नि। हरेक काममा सकारात्मकता सुरु भएको छ, यसले रिजल्ट ल्याउँदैछ। त्यसकारण के हो भने सकारात्मक सन्देश घर घरमा दिउँ, बच्चा बच्चामा दिउँ, जन जनमा दिउँ। हरेक आमाहरूले बाबु नानीहरूलाई यो सिकाउनु, हरेक बाबुहरूले यो कुरा सिकाउनु। अहिले मैले कसैको प्रशंसा गर्न खोजेको होइन, हाम्रो देश कस्तो छ भने म तपाईँलाई 2 वर्ष पहिले सिडनी सहरमा मात्रै हाम्रा नेपाली युवा युवतीहरू किशोर किशोरीहरू पढ्न गए, विवाहित गए, 7000 जोडाजोडीले चाहिँ डिभोर्स गरे। नेपाली समाज पूर्वीय परम्परा अनुसार किनसिप भन्छौँ हामी सोसोलोजीमा, नातेदारी सम्बन्धमा यसरी टाइअप हुँदै जेनेरेसन टु जेनेरेसन बन्दै आएको, त्यसमा गौरव गरेको नेपाली समाज आज सोसल अनार्किजमले होइन, सोसल साइटहरूले फैलाएको भ्रमले यसरी बाहिर जाँदैछ, विघटित हुँदैछ। डिभोटीहरू आज हेर्नुहोस्, डङ्की रुटबाट गएका मानिसहरूलाई अमेरिकाले डिभोट गर्दैछ, युरोपले थाम्न नसक्ने अवस्था हुन थाल्यो। त्यसैले ब्याक टु मङ्गलमान भन्छौँ नि हामी, ब्याक टु नेपाल अब हुन थालेर रिटर्नीहरूका सम्बन्धमा समेत हामीले सम्बोधन गरेर गण्डकी प्रदेश सरकारले भन्यो, नेपाल सरकारले भन्यो, सिड मनी दिएर तिम्रा सिप जोस जाँगर तिमी इजरायलबाट आयो होला, तिमी चाहिँ युरोपबाट आयो होला, अमेरिकाबाट आयो होला, होइन मलेसियाबाट आयो होला, आऊ तिम्रो सिप जे छन् यहाँ लगानी गर। त्यसका लागि चाहिँ नि हामीले निश्चित पैसा प्रोजेक्टलाई नै चाहिँ नि धितो राखेर गर्छौँ, तिमी आत्तिनु पर्दैन, तिम्रो मार्केटसम्म हामी पुर्याउँछौँ, उत्पादन तिमी गर होइन, कम्पेन्सेट दिन्छौँ यदि त्यो क्षति भयो भने भन्न थालेको छ सरकारले। त्यसका लागि कतिपय इन्सुरेन्सका व्यवस्था गरेको छ। यी पोजिटिभ कुरा हुन्। अब हामीले मल बाहिरबाट ल्याउनु पर्ने हाम्रो बाध्यता छ, त्यसैले प्राङ्गारिक मल प्रयोग गरौँ होइन, त्यसका लागि उत्पादनलाई लगानी गर्ने सोच सरकारले बनाएको छ, सरकार त्यस दिशातर्फ अगाडि बढेको छ। मान्छेहरू सोसल सेक्युरिटी, अब हामीले इन्फ्रास्ट्रक्चरको कुरा गऱ्यौँ, हामीले हार्डवेयर डेभलपमेन्टको कुरा गऱ्यौँ, सफ्टवेयर डेभलपमेन्टको कुरामा हामीले अब ध्यान दिन थालेका छौँ। लाइफ एक्सपिक्टेन्सी, उसको औसत आयु कति बढ्यो होइन, यस ढङ्गले अहिले मानिसहरूलाई स्वस्थ रहनका निम्ति अब मैले नै स्वास्थ्य बिमा सुरु गरेको हुँ।
स्वास्थ्य मन्त्री हुँदाखेरि
स्वास्थ्य बिमा अहिले त्यसलाई चाहिँ नि ती कडा रोगहरू 8वटा कडा रोगमा सिकल सेल एनिमियाको मेरै पालामा सुरु गरेको, त्यसलाई समेत जोडेर त्यसलाई अब 2 लाखसम्म चाहिँ उनीहरूले पाउनेसम्मको व्यवस्था गरेका छौँ। र यसमा पनि फेरि हामी के भयौँ भने अब हाम्रो डिफेक्ट कहाँ छ भने ओल्ड एज जेनेरेसनलाई हामी 4000 दिन्छौँ, ठिक छ, उहाँहरूप्रति हाम्रो सम्मान छ। तर म स्वास्थ्य मन्त्री हुँदाखेरि आमा सुत्केरी हुन आइन्, भत्ता पनि पाइन्, निःशुल्क आमाको उपचार भयो, तर बच्चालाई जन्डिस भयो भने पैसै छैन।
पाइन्,
अनि त्यो पनि व्यवस्था गरेर बाल स्वास्थ्य महाशाखाबाट दिएको गिभन लिमिटेड अब त्यो कस्ट इफेक्टिभ ढङ्गले त्यसलाई गरिएर अहिले त्यो कन्टिन्यू छ होइन। आमाहरू बच्चा र आमा गर्भबाट चाहिँ नि छुट्टिन नसकेर सुदूरपश्चिमका 9वटा जिल्लामा सिएस भन्छ, सिजरिङ सेसन सुरु गर्न म मन्त्री नै हुँदा सुरु गऱ्यौँ हामीले। अहिले हामीले यस कारणले नै कर्णाली प्रदेशमा औसत आयु गण्डकी प्रदेशको भन्दा बढी छ। म स्वास्थ्य मन्त्री हुँदाको डाटा हेर्नुहुन्छ भने त्यति बेलासम्म पनि पुड्कोपना र अनि आमाको बच्चाको मृत्युदर त त्यहाँ चाहिँ नि
एकदमै थियो।
10-12% गण्डकी प्रदेशभन्दा बढी थियो। अहिले गण्डकी प्रदेशको भन्दा उसले लाइफ एक्सपिरियन्स पनि आमाको मृत्युदर पनि उछिनेको छ। भनेपछि यो प्रगति भएका होइनन् र। त्यसैले आज
होइन, एकदमै प्रगतिका सूचकहरू छन्। अब यहाँले नै अब त्यो हामीले सराहना पनि गर्नुपर्छ। यहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि जुन स्वास्थ्य बिमा सुरु गर्नुभयो त्यसले असङ्ख्य चाहिँ दीर्घरोगीहरू अरू रोगीहरूका लागि राम्रो काम गरिरहेछ। यसको त सराहना नै हुन्छ नि सर, राम्रो काम गर्दाखेरि। त्यही भनेर अब यो अहिलेको सरकार बन्दै गर्दाखेरि यो अब विकास निर्माणका पाटो यहाँले धेरै चर्चा पनि गर्नुभयो, सँगसँगै यो संविधान संशोधनका कुराहरू पनि थिए।
यस म
एक वर्ष बित्यो सर, यसलाई ठ्याक्कै यसको एउटा वस्तुगत रूपमा सुरु भएन नि, के भन्ने, यो ढिलासुस्ती मात्रै भन्ने कि यो फेरि
अब राजनीतिक खपतका लागि विपक्षमा रहनुभएका साथीहरूले उठाउने कुरालाई पनि हामी सम्मानै गर्छौँ, किनभने उहाँहरूले त्यसले हामीलाई सचेत, सुन्नुहोस् न, होइन उहाँहरूले हामीलाई सचेत पनि गर्नुपर्ने हुन्छ, ठिक हो।
होइन तपाईँहरूले कमिटमेन्ट त गर्नुभएको थियो नि त।
तर एउटा कुरा के गर्नुहोस् भने यो पन्नेराको बाकस जस्तो गरेर त फुकाउनु भएन। विगतका उपलब्धिहरू जे छन् तिनलाई संस्थागत गर्नु पर्यो, सुदृढ गर्नु पर्यो। समानुपातिकता अनि अब धर्मनिरपेक्षता, गणतन्त्र, होइन, समावेशिता जस्ता यी विषयहरूलाई अझ सुदृढ र बलियो बनाउनु पर्यो। प्रतिनिधित्वको सङ्ख्या बढी भयो भने तर हामीले त त्यहाँ समानुपातिकता बनाउँदा एउटा निश्चित सङ्ख्यामा 33% महिला हुनु पर्यो। कत्रो सङ्ख्या बनाउँदा त्यसलाई साइजमा ल्याउन सकिन्छ त? हामी भावनामा बगेर मात्रै त भएन, प्राविधिक कुरा पनि छ त्यहाँ, सैद्धान्तिक दार्शनिक विषय पनि छ, होइन। समावेशिता भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा प्रोटोकलहरूमा हामीले साइन गरेका छौँ, हाम्रो आफ्नै कमिटमेन्ट र मौलिक कुराहरू पनि छन्, त्यसलाई समेत गराएर जाँदा हामी कहाँ सहमत हुन सक्छौँ? इन्डाइरेक्ट, डाइरेक्ट, फर्मल, इन्फर्मल हामीले छलफल चलाइरहेकै छौँ र हामीले यो प्रक्रियालाई गिजोल्ने होइन, निष्कर्षमा निकाल्ने। भन्नुहोस् कि हाम्रो प्रतिनिधि सभा, राष्ट्रिय सभाको प्रतिनिधि सङ्ख्या बढी भयो, प्रदेश सभाको सङ्ख्या बढी भयो भन्ने छ। तर त्यो बढी हुँदा के छ त भन्दा महिलाको 33%, जनजातिको, उत्पीडित समुदायको समेतको प्रतिनिधित्व गर्नलाई चाहिने सङ्ख्या चाहियो नि त, त्यो रेसियो त्यसमा घट्न भएन, होइन, त्यो रेसियो घट्न भएन, सङ्ख्या घटोस् ल, तर त्यो यस्तो किसिमको आधार सङ्ख्या चाहियो।
हजुर, समावेशी।
त्यसका लागि टेक्निकल कुरा प्लस तर अहिले हाम्रो प्रतिनिधित्व सङ्ख्यालाई मिलाउन सक्ने पनि चाहियो। त्यस कारणले इन हाउस हामीले छलफल गरिरहेका छौँ, नेपाली काङ्ग्रेसले पनि गरेका छ, हामीले पनि गरिरहेछौँ। अब माओवादीसँग पनि त्यो कुरा उहाँहरूले पनि उठाइरहनु भएको छ। त्यसैले अब मधेस केन्द्रित दलहरूसँग पनि हामीले संवाद गरिरहेकै छौँ र त्यसले आकार ग्रहण गर्ने एजेन्डा सुरु गरेर तपाईँलाई एउटा कुरा बताउँछु, यो संविधान जारी भएपछि दुई पटक संशोधन भयो हो, त्यो कसो पालामा भयो, कसले गर्यो?
हजुर भन्नुहोस्। हो, सत्य,
केपी ओली हुँदै मात्रै भयो हो कि होइन? तपाईँ आफै भन्नुहोस् त।
एकदमै
अरूले त कुरा मात्रै गरे नि, त्यसैले कुरा नगरौँ, काम गरौँ। हाम्रो कमिटमेन्ट छ, हामी संविधान जनताको चाहना अनुकूलको बनाउँछौँ। तर एउटा कुरा के छ भने पन्नेराको बाकस किन भनेको भने जनमत सङ्ग्रह गर, राजतन्त्र चाहिन्छ कि चाहिँदैन भनेर गर।
हजुर
हिजो जनताले दुत्कारेकाहरू होइन, अस्वीकार गरेकाहरू संसदमै उभिएर ललकार्न थालेका छन् होइन। अनि यहाँ म अब चाहिँ कब्जा गर्छु घोषणै गरेका छन्, जेठ 15 गते अब संवैधानिक राजतन्त्र ल्याउँछु भनेर घोषणा गरे। त्यति बेला अरू सबै दलहरू किन यस्तो भयो होला नि? एमाले र सरकारले मात्रै यसको चाहिँ नि जनतालाई चाहिँ कन्फ्युजनहरू हटाउने काम गर्यो नि। त्यसैले संविधान ल्याएन भनेर भन्नेहरूले संविधानबाट उपलब्धि प्राप्त गरेका कुराहरूको रक्षाका लागि बोल्ने मात्रै होइन नि, आवश्यक जनशक्ति परिचालन भयो कि भएन तपाईँले देख्ने गरी भयो कहीँ? एमाले गर्यो, कब्जा गर्छु भन्यो, प्रधानमन्त्रीले भन्यो, उल्टै चाहिँ कब्जा त के हो भने हामी उत्सव मनाउँ, त्यो समय 2 घन्टा 3 घन्टा तपाईँहरू सबै हुनुहोस् भनेको त्यो शब्दको अपव्याख्या गरिन्छ क्या। सबैको काम हो नि त्यो। हामी जसले गणतन्त्र ल्यायौँ, जसले समानुपातिकता ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, अथवा सबै धर्मलाई हामीले सम्मान गऱ्यौँ होइन, सबै भाषाभाषीहरूलाई राष्ट्रिय भाषा भनेर भनौँ। हामीले अहिले गण्डकी प्रदेशमा गुरुङ मगरको भाषालाई कामकाजको भाषा ऐनै विधेयकै बनाएर आयौँ। एकपछि अर्को संविधान कार्यान्वयन गर्दै आएका शक्तिलाई मनले होइन भनेर हुन्छ। हामीले ल्याएको नि संविधान, कसैले बक्सिस दिएको? पहिलो संविधान सभा असफल भयो, हामी बस्यौँ, अनि दोस्रो संविधान सभा हामीले यति छिटै चाहिँ बनायौँ। यही कुरा संविधानमा भएकै कुरा प्रदेशको अधिकार कति, स्थानीयको कति, सङ्घीय सरकारको कति भन्नका लागि 27 देखि 30 वर्ष लाग्यो दक्षिण अफ्रिकामा।
हजुर
हामी त 7-8 वर्षमै हामी सहकार्य, सहअस्तित्व र सहसम्बन्धका आधारमा यो कार्यान्वयन गर्छौँ भनेर लेखेका छौँ। त्यसैले हामी यो जनताका भावना भड्काउने होइन कि जनतालाई कसरी एकीकृत गर्ने र समान सम्मान भावका साथ एकताबद्ध बनाउने तर्फ गएरै संविधान संशोधन गर्ने हो।
एकदमै
यसमा अब सरकार भएकोले उसको अग्रसरता हुनु पर्यो, अगुवाई हुनु पर्यो, तर यसो स्वामित्व सबैले लिने गरी संसदमा भएका सबै दलहरूले स्वामित्व लिने गरी नै अगाडि बढ्छौँ।
एकदमै।
सर, अब यो एउटा कुरा चाहिँ यहाँले अब एउटा पार्टीको जिम्मेवार नेता हुँदै हुनुहुन्छ, अब त्यो सँगसँगै एउटा जसरी हिजोको दिनमा 13 दिन भए पनि यहाँले गृह प्रशासन चलाउनु भएको एउटा अनुभव छ। मैले यहाँ सोध्न खोजेको कुरा चाहिँ एकदमै यो पार्टीको कार्यकर्ता भन्दा पनि एउटा देशको चिन्तकका रूपमा नै सोध्न खोजेको हो। यो पछिल्लो समयमा नेपालमा भ्रष्टाचारका कुराहरू जसरी आइराखेका छन्, जुन लेभलमा त्यो चाहिँ गिजोलिएर गएको छ, जहाँ जहाँ चाहिँ त्यसको जहाँ चाहिँ नेक्सस जस्तो देखिएको छ, यति धेरै भ्रष्टाचार सुशासनको लागि यति समस्या भइराखेको छ, यसको समाधानका लागि के गर्नु पर्ला, यहाँको विचार यसमा म सुन्न चाहन्छु क्या सर।
कस्तो राम्रो प्रश्न गर्नुभयो। वास्तवमा हामी यो हिजो निरङ्कुश राजतन्त्र कालमा गाई काण्ड, कार्पेट काण्ड, गधा काण्ड, होइन, अनेक काण्डै काण्ड भयो, मूर्ति काण्ड सब भयो, कहीँ छानबिन हुन सकेन, तथ्यहरू हरायो।
हजुर।
अहिले छानबिन गरे भयो नि भन्छ होइन, तथ्यहरू हराए। मदन भण्डारीको हत्या भयो बहुदल आइसकेपछि, उहाँको छानबिन गर्ने तथ्यहरू अब पर्याप्त ताजा हुँदै हामीले माग गऱ्यौँ, सम्भव भएन होइन। अहिले के के तथ्यहरू आउन थालेका छन्, कोही कोही मान्छेहरू भन्न थालेका छन्, अब त्यसको कहाँ गएर अडियो टेस्ट गर्ने या वैज्ञानिक ल्याबमा जाने, अब हुन त अब त्यहाँ यो यस्ता कुरा जम्मै जुन उठे यो कुराहरू त थिए नि त हिजो पनि होइन। तर आज के छ भने कानुनको कठघरामा आफैले कानुन बनाएका मान्छे, जसले गल्ती गरेका छ, मन्त्री भएको मान्छे, गृहमन्त्री भएको मान्छे होइन, या अरू सञ्चार मन्त्री भएको मान्छे कोही बाँकी छैन। जसले कानुन बनायो उही परेको छ नि। त्यसो हो नि सुशासन भनेको कानुनको अधीनस्थ छन्। त्यसैले के हो भने यो अब यो के हुन्छ भने अब हामीसँग अदालतमा हामीले पुनर्संरचना गर्न खोज्यौँ होइन, अदालतलाई स्वायत्त बनाऊँ भन्यौँ अनि अदालतका कुराहरू पनि अब हामी सम्मान गर्छौँ, हरेक निर्णय कार्यान्वयन गर्छौँ।
हजुर।
तर एउटा भावना भएको, एउटा विचारधारा भएकोले सिफारिस गर्यो भने प्रतिनिधि सभा विघटन छ, अर्कोले गरेको भएको छैन नि, नमिलाएर गरेको हो भने पनि कानुनको अब त्यसको मेच्योरिटी या त्यसको शुद्धताको छानबिन गरौँ, मिलाएर गरेको भएर भएको भनौँ भने पनि त्यसको शुद्धता र त्यसको कानुनी जस्टिफिकेसनको गरौँ। त्यसैले अदालतका बारेमा पनि अदालत निर्विवादित होस्, कार्यकारी हो, व्यवस्थापिका र कार्यपालिका विवादित हुन्छन्। किन हुन्छन् भने व्यवस्थापिका कम विवादित हुनुपर्ने हो। हामी व्यवस्थापिकालाई अहिलेसम्म हामीले स्थापित गर्न नसकेको के हो भने व्यवस्थापिका ल मेकरहरूको संस्था हो नि।
एकदमै।
र अहिलेसम्मको हाम्रो प्रक्रिया अहिलेको पनि हाम्रो छलफल छ, संविधान किन संशोधन गरिन भन्दाखेरि अब सरकारको स्रोत निश्रित हुने कहाँबाट, संसदबाट हुने कि या आम जनताबाट हुने?
हजुर।
हामीले दुइटै प्र्याक्टिस गरिरहेछौँ। सरकार, स्थानीय सरकार आम जनताबाट हुन्छ, त्यसैले 5 वर्ष स्टेबल भयो। प्रदेश सरकार र प्रतिनिधि सभा या केन्द्र सरकार, त्यसको स्रोत को हो त भन्दा उत्पत्तिको स्रोत प्रदेश सभा र प्रतिनिधि सभा हो, अवसान पनि त्यही हो। अब यो मोडालिटीको पक्षमा नेपाली काङ्ग्रेस र अहिलेसम्म एमाले पनि छ। अर्को मोडालिटी केन्द्रमै र प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेको छ। भनेपछि त हामी अझै सैद्धान्तिक रूपमा त्यो ठाउँमा छैनौँ। त्यसैले जबसम्म सैद्धान्तिक रूपमा ठिक ठाउँमा आउन सक्दैनौँ, अब यो प्रत्यक्ष निर्वाचित हुँदाखेरि करप्सन कम हुन्छ कि या स्रोत यो अनस्टेबल भयो होइन, 5 वर्ष त त्यो सरकारको स्टेबिलिटीका लागि पनि ब्युरोक्रेसीले गरेको रहेछ भने पनि भनौँ न, एउटा चाहिँ नि कर्मचारीले होइन सचिव समेत जोडियो त्यहाँ होइन, अहिले तपाईँले भनेको अडियो भिडियो काण्डमा सचिव समेत जोडियो, अनि त्यहाँ यसो यसो भन्यो भन्ने छ, अनि गएर हेरे भनेर भन्ने छ जग्गा होइन। अन्त कम्तीमा प्रधानमन्त्रीले त्यो कारबाही हुन नपाउँदै, कारोबार हुन नपाउँदै यसको चाहिँ नि उसमा त स्टेप चलाउन पाउनुभयो। किनभने पब्लिक अवेरनेस, मिडिया पनि स्ट्रङ छ, उसका सकारात्मक कुरा हामीले हेर्नु पऱ्यो होइन, अनि पब्लिक पनि, नागरिक समाज पनि अझ स्ट्रङ हुनुपर्छ होइन। हामी त्यसै लोकपाल विधेयक बनाउने कि मान्छेले त्यो पनि कुरा उठाएका छन्। अब अख्तियारलाई अझ बलियो बनाउने कि होइन, अख्तियारले के हेर्न पाउने नपाउने छलफल भयो, अनि एउटा निष्कर्षमा पुग्यो होइन, निष्कर्षमा पुग्यो। अझ त्यसले अब कार्यान्वयन कसरी गर्छ, यही सुशासनकै दिशातर्फ ऐन कानुन यो सफ्टवेयर डेभलपमेन्टको दिशामा यी कुराहरू छन् भने भौतिक संरचना अब हाम्रो स्टेज के हो त भन्दा मानिसको शिक्षा र स्वास्थ्यतर्फ हाम्रो लगानी पनि हुनु पर्यो, यो बजेट एलोकेसन गर्नु पर्यो। त्यो लगानी होइन के, त्यो खर्च होइन, लगानी त भनौँ तर खर्च होइन। किन होइन भने स्वस्थ जनशक्तिले देशभित्रै भए पनि उत्पादन बढाउँछ, बाहिर गयो भने रेमिटेन्स ल्याउन सक्छ, अथवा उसको नलेजले नयाँ नयाँ आविष्कार गर्न सक्छौँ। उही भोकमारीमा, उही शिक्षामा, उही स्वास्थ्यमा ऊ अल्मलिनु पर्यो भने होइन, भोको पेटले कविता त लेख्न सक्ला तर कविताको गुणवत्ता बनाउन सक्दैन। भोको पेटले कुनै आविष्कार गर्न सक्दैन। सबै महावीर पनि त हुँदैन, सबै चाहिँ नि साइन्टिस्टहरू हुँदैनन्, हुन सक्दैनन् नि। त्यसैले औसतमा सबैले लिएर जाने गर्नको लागि अबको चाहिँ नि गेम चेन्जर अब परियोजना या तपाईँले बजेट एलोकेसन गर्दाखेरि पनि हामीले सिफ्ट कहाँ हुनु पर्यो त, प्याराडाइम सिफ्ट कहाँ हुनु पर्यो भन्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगारीतर्फ नै जानु पर्यो, उत्पादकत्व वृद्धिमा जानु पर्यो, दलाल पुँजीलाई विस्थापित गरेर राष्ट्रिय पुँजी निर्माण गर्नु पर्यो र यसमा सबैले आफ्नो स्वामित्व र अपनत्व लिन सक्ने गरी जानु पर्यो। अब गाली गलोजका बौछार गरेर उसका छिद्रान्वेषी गरेर जाने भन्दा सबैका सकारात्मक कुराहरू के छन्, ती सकारात्मक कुराहरूलाई सबले सबैका घोषणापत्रका सकारात्मक साझा कुरा पहिला पुँजीकृत गरौँ। ल आउनु जलस्रोतमा तपाईँले नि यो भन्नुभयो, उहाँले नि भन्नुभयो, सहकारीमा यसो भन्नुभयो, ल आउनु सहकारीमा हामीले यो भन्यौँ, एसटिआई भन्यौँ, अहिले चाहिँ नि कर्जा असुली न्यायाधिकरणको कुरा गऱ्यौँ, नियमन प्राधिकरण बनायौँ। अब त्यसलाई अझ प्रभावकारी बनाउँ र बचतकर्ताको बचत फिर्ता सरकारले गर्ने कि जो सञ्चालकले बदमासी गरेको छ त्योबाट ल्याएर अनि राज्यले फर्दर टाइमिङ केही सापट दिएर केही ऋण प्रवाह गरेर बचतकर्ताको बचत हाललाई फिर्ता गरौँ जति पर्सेन्ट सक्छ। त्यसपछि तिनीहरूले जो सञ्चालकहरूले लगाउन नपाउने आफ्नो सेयर सदस्य बाहेक अन्त लगानी गर्न पाइँदैन नि। अहिले त हामी त के गर्दैनौँ भने सेयर सदस्यले 10 लाखभन्दा जम्मा नगर भनिदिन्छौँ, जति छ करोड अरब गर, तर तिम्रो स्रोत खोल, कहाँबाट ल्याएका हो, यो आम्दानी कहाँ गऱ्यो त्यहाँ खोल, तर आफ्नो मेरो सहकारीमा मेरो पैसा राख्नु पाउनु पर्छ भन्दा हामीले कानुन बनाइदियौँ फेरि त्यो सेन्टिमेन्टमा आएर होइन, 10 लाखभन्दा हुँदैन, 200-200 रुपियाँ जम्मा गर्दा पनि 15 वर्षमा त 15-16 लाख हुँदो रहेछ। अनि त्यो 15-16 लाख थुपारेर नराख, राष्ट्रले पहिचान गरिदिनु पर्यो, सरकारले बाटो यो तिमीले कृषि उपज गर, तिमीले गरेको उपज मार्केटसम्म हामी पुर्याइदिन्छौँ। हामीले गण्डकी प्रदेशमा के गऱ्यौँ भने कृषि एम्बुलेन्सको व्यवस्था गऱ्यौँ, उत्पादन गर, बाँझो जग्गामा उत्पादन गर, एब्सेन्स ल्यान्ड जुन छ त्यो एब्सेन्स ल्यान्ड तिमीहरूले दिनुपर्छ, भूमि ब्याङ्कको व्यवस्था गर। त्यो कानुन केन्द्रले नबनाइकन प्रदेश सरकारले नीति मात्रै बनायो, ऐन बनाइदिनुहोस्। भूमि ब्याङ्कको जो एब्सेन्ट जग्गा छ त्यो जग्गामा उत्पादन गर्छौँ, त्यो उत्पादन गर्ने मान्छेले कुनै चिन्ता नलिकन उत्पादन गरोस्, असिना पर्यो इन्सुरेन्सबाट कभरेज गर, सरकारले कम्पन्सेट देऊ, होइन अरू रोग व्याधि लाग्यो कम्पन्सेट गर, उत्पादन कहाँ बिक्री गर्ने होला छोडिदेऊ, उत्पादन त्यहाँ होइन सरकारले बजारसम्म पुर्याऊ, बिचौलियाबाट मुक्त गराऊ, मासु, अन्डा, फलफुल, तरकारी, अन्न, बाली यी सबै कुराको बिचौलियाबाट मुक्त गराउनुहोस्।
त्यो चिन्ता तिम्रो होइन।
नेपालको आय बढ्छ, बाहिरबाट हामी आयात गर्दैनौँ, फलफुल, अन्न पात खानेकुरा पाउँछौँ, अनि हामी कापी कलम यहीँ उत्पादन गर्छौँ, मसी यहीँ उत्पादन गर्छौँ, कागज यहीँ उत्पादन गर्छौँ भने हाम्रो पुँजी हामी यहीँ सुरक्षित रहेर बाह्य पुँजी यहाँ ल्याउनु पर्यटक मार्फत आऊ तिमी खल्तीभरि पैसा ल्याऊ, हाम्रो हिमाल हेर, हाम्रो कुकिज खाऊ। अहिले तपाईँहरूले यहाँ मलाई दिनुभयो गण्डकी प्रदेश सरकारको कृषि उसले त्यो कोदाको कुकिज, त्यसलाई पनि अब हाम्रो ल्याब बनाउनु पर्यो, अन्तर्राष्ट्रिय स्तरको ल्याब बनाऊ, यसको क्वालिटी यो छ, न्युट्रिसन यो छ, त्यसको यी कारणले हामी यहाँसम्म जान सक्छौँ। हाम्रो हाइजिन युक्त छ, हाम्रो यार्सागुम्बा छ, उच्च भूभागमा मनाङ मुस्ताङमा, डोल्पामा, जुम्लामा यो क्वालिटीका हाम्रा चाहिँ स्याउहरू उत्पादन छन्, त्यसको हामी ब्रान्डिङ गर्छौँ। लोकल रक्सीलाई पनि हामी ब्रान्डिङ गर्छौँ, होइन। गाँजालाई चाहिँ हामी ल्याबमा टेस्ट गर्ने, औषधिमा उत्पादन गर्न कोसिस गर्छौँ। हामी यो नयाँ ढङ्गका स्रोतहरू पनि खोजिरहेछौँ नि। विदेशी पुँजीको विदेशको उत्पादन यहाँ बेच्नु भनेको मैले छोटोमा सरल भाषामा जनताले बुझ्ने गरी मेरो निवेदन गराएको के छ भने विदेशका माल सामान बेच्नु भनेको दलाल पुँजीवाद हो, त्यसको संरक्षण गर्ने हो।
हजुर।
हाम्रो सामान विदेशमा बेच्न सकियो भने राष्ट्रिय पुँजीवाद हो। विदेशी डलर या पैसा युरो जे हुन्छ यहाँ भारु या आरएमबी हामीले यहाँ जम्मा गऱ्यौँ, हाम्रो पैसाको मूल्य बढ्छ, होइन। हाम्रो पासपोर्टको अन अराइभल भिसा हरेक देशमा लाग्दै जान्छ। अनि हामी मगन्ते भएर कमान्डो लियौँ भने अब त विकासशील देशमा हामी अपग्रेडिङ हुँदैछौँ नि। त्यस कारणले हामी अब मगन्ते होइन, हाम्रो खुट्टामा उभिने गरी जानु पर्यो। सिमेन्टमा आत्मनिर्भर छौँ, होइन, अन्डा मासुमा पनि, औषधमा छौँ, दुधमा छौँ। अब अहिले तपाईँ हेर्नुहुन्छ सहकारीका कारणले, सहकारी नराम्रो मात्रै भयो भन्छौँ, सहकारीका कारणले के गरियो त अहिले भने हामीले मिल्क होलिडे खारेज भयो,
हो।
पाउडर प्लान्टहरू बने, चिजहरू बनाएका छन् होइन, बटरहरू बनाएका छन्। अब त्यसको क्वालिटी एस्योर गरेर अन्तर्राष्ट्रिय बजारमा गयो भने नेपालको पैसा, नेपालको सामान बाहिर गयो, विदेशी पैसा आयो, त्यो चाहिँ राष्ट्रिय पुँजीवाद हो। अनि बल्ल न समाजवादमा गइन्छ। गफ समाजवादको गर्ने काम पुँजीवादको गर्ने, पुँजीवाद त गरौँ, अहिले पुँजी प्रचुर विकास गरौँ, उद्योग धन्दा, तर दलाल पुँजीवाद भनेको चिनको सामान बेचे पनि, भारतको सामान बेचे पनि, अमेरिकाको सामान बेचे पनि त्यो हाम्रो राष्ट्रिय पुँजी होइन,
त्यो उतै फर्किने भयो होइन सर, दलाल पछि।
उतै फर्किन्छ। त्यसैले समाजवादी देशले बनाएको हुनाले राष्ट्रिय हुने यस्ता किसिमका चाहिँ नि अब अव्यवहारिक कुराहरू, शब्दको जार्गनहरू हालेर समाजवाद आउँदैन।
एकदम
समाजवादमा अब हाम्रो देशको समाजवादको मोडेल के हो त होइन? हामीले एउटा पुँजीवादी क्रान्ति हामीले सम्पन्न गऱ्यौँ, तर पुँजीवादी क्रान्तिको ढाँचा पनि कस्तो भयो त भन्दाखेरि अब नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर गणतन्त्र ल्याए होइन। उहाँहरूको आदर्श एउटा छ, मूल्य मान्यता, अब कम्युनिस्टहरूको अर्को मूल्य मान्यता छ।
एकदम
त्यसो समाजवादसम्म त हामी भनिरहेछौँ, त्यो समाजवाद राष्ट्रिय उत्पादनलाई जोड दिने, रोजगारी सिर्जना गर्ने, शिक्षा स्वास्थ्यमा सरकारले प्रोत्साहित गर्ने, निजी क्षेत्रको मैले स्वास्थ्य शिक्षा समितिमा हुँदाखेरि मेरो संयोजकत्वमा उपसमिति बन्यो, जनस्वास्थ्य ऐन बन्यो, जनस्वास्थ्य विधेयक बन्यो भनौँ न। त्यो विधेयकमा हामीले विदेशमा गरेको उपचार खर्च सरकारले नबेहोर्ने भन्यौँ। हरेक सरकार आउँछन्, बेहोरेको बेहोरे गर्छ, त्यो गैर कानुनी छ नि, त्यो पाइँदैन।
एकदमै।
त निजी क्षेत्र निजी स्रोतबाटै गर्ने हो। हामीले भन्यौँ के हो भने हाम्रा अस्पतालप्रति हाम्रो विश्वास छैन भने नेपालमा 2072 साल वैशाख 11 गते भूकम्प आउँदा कुन चाइनिज आइदियो त यहाँ, तर उसमा किचिएर बसेका मान्छेलाई उठाइदिन र उपचार गर्न कुन इन्डियन आयो, कुन अमेरिकन इजरायली आयो? त्यो त 24 घन्टापछि आए, आएपछि राम्रोसित काम गरेर धन्यवाद दिन चाहन्छु त्यतिखेरको स्वास्थ्य मन्त्रीको हैसियतले। तर नेपाली स्वास्थ्यकर्मीले गरे, आफू हल्लिरहेको ओटीमा बसेर आमा र बच्चालाई छुट्याइदिएका छन्, रसुवामा छुट्याइदिए, यो के भन्छ नुवाकोटमा छुट्याइदिए, काभ्रेमा चाहिँ नि त्यो धुलीखेल हस्पिटलमा त्यसो गरे, मैले आँखैले देखेको छु। धन्यवाद दिउँ हाम्रा स्वास्थ्यकर्मीको क्षमताप्रति, हाम्रा नेपाली जनशक्तिप्रति विश्वास गरौँ, उनीहरूलाई चाहिने साधन स्रोत दिउँ। कृषिको पनि त्यही हो, कृषिको ल्याब चाहिएन। हाम्रो अलैँची, कार्डमम, हाम्रो कफी, हाम्रो चिया, हाम्रो मासु यसरी उत्पादन भएको यो क्वालिटीको छ भनेर ल्याब, इन्टरनेसनल लेभलको ल्याबमा टेस्ट गरौँ। मैले BSL third lab स्वास्थ्य मन्त्री हुँदा टेकुको मैले नै शुभारम्भ गरेँ, हाम्रो पालामा सम्पन्न गऱ्यौँ। अनि अहिले नै अनि त्यसको PCR टेस्टहरू हुने काम त्यहाँबाट भयो होइन। हामीले जापानिज इन्सेफ्लाइटिसको भ्याक्सिन बनाउन सक्छौँ, त्यो अहिले पनि म भन्छु यहाँ तपाईँको माध्यमबाट बनाऊ, यो भ्याक्सिन हामी बेचौँ। अनि त्यो लगेर चाहिँ हाम्रो त्यहाँ सङ्कलन ती नमुनाहरू लगेर हङकङमा गएर जापानिज इन्सेफ्लाइटिसको भ्याक्सिन बन्छ, अनि हामी त्यो किनेर यहाँ लिन्छौँ।
हजुर,
भनेपछि त हामी त्यस्तो काममा पो लाग्ने हो त। त्यसैले नेपाललाई आत्मनिर्भर बनाउन सक्ने प्रचुर सम्भावना छ, त्यसतर्फ जाउँ।
एकदमै
र विकासको मोडेल अब परम्परागत होइन, अब उत्पादन हाम्रो आवश्यकता पहिचान गरौँ। युवाले के चाहन्छन्, जेनजी गुरु जेनेरेसनले के चाहन्छ, ओल्ड जेनेरेसनले के चाहन्छ, अब मेरो जेनेरेसनले के चाहन्छ, त्यो आधारमा मार्केट एनालाइसिस गर्ने, रिसर्च गर्ने होइन, त्यस्ता अनुसन्धानका कामहरूमा पनि हामीले लगानी गर्नु पर्यो।
एकदमै
अर्काको भरमा, उनले रिकमेन्ड गरेको भरमा गर्ने होइन। त्यसैले हामी एउटा चाहिँ नि बिजनेस उद्यम, इन्टरप्रेनरसिप खालका चाहिँ नि कामहरूमा, स्टार्टअपका कामहरूमा असाध्यै अग्रणी भूमिका खेलौँ।
एकदम
यो काम गर्नु पर्यो। सबै पोलिटिकल पार्टीहरूले त्यो काममा पो लाग्नु पर्यो। एकले अर्कोलाई खुइलाएको छ, एकले अर्कोलाई भर्सना गरेको छ, अर्को डल्लो डल्लो सरकार अब हुँदै हुँदैन भन्यो, अर्को भन्यो, यस्तो अनिश्चयको भाष्य बनाएर हामीले देशलाई अनौठो चाहिँ नि भुमरीमा पारिरहेछौँ। यो के हुन्छ भने म जेलमा हुँदाखेरि म लगातार 42 सालदेखि 46 सालसम्म जेलमा भएँ। 46 सालमा रौतहट जेलबाट म जेबी भनौँ न, जेलबाट भागेर आएर आन्दोलन गर्ने मान्छे हुँ म, मलाई थाहा छ। त्यतिखेर मैले दिनमान पढेँ। यहाँ चाहिँ के लाग्यो भने रामराजा प्रसाद सिंहलाई आफैले बम हानेको भन्ने लाग्यो, तर यो भगवती प्रसाद सिंह राज्यसभा कि राज परिषद के भन्ने थियो, त्यसको सभापति उनलाई उत्तेजित गराए काङ्ग्रेस कम्युनिस्टले 42 सालको आन्दोलन गरे, तिमी के गरेका छौ भनेर भने। अनि त्यो आन्दोलन डिफ्युज गर्न यहाँ वातावरण अनुकूलको वातावरण बनाइयो, सिंहदरबारमा बम बाडिङ गरेर मान्छे मारियो भनेर लेखाएको थियो कि। हामीलाई लाग्छ कि मैले ठिक काम गरिरहेको छु, मैले विरोध गरेर ठिक गरिरहेको छु भन्ने छ, तर मलाई कसले क्याटलाइजिङ एजेन्टको रूपमा प्रयोग गरेको छ कि छैन, एक्साइटेड गरेको छ कि छैन, एजिटेट गरेको छ कि छैन, यो कुरा हामीले हेरौँ न। अब गाली कति गर्ने? अहिले त कसलाई भन्ने, हामीले ल्याएको होइन गणतन्त्र, हामीले ल्याएको होइन संविधान, अनि पक्षमा हौँ कि विपक्षमा हाम्रो स्वामित्व हामीले लिन सक्नु पऱ्यो नि। त्योभन्दा हामी फरक ढङ्गले अनि पार्टीहरूभित्रै पनि अब अलिकति दरार भयो, ल माओवादीभित्र फलानु पक्ष कमजोर छ त्यसलाई उचालाउने, एमाले भन्ने एमालेभित्र ल अर्को कुरा आयो भने त्यहाँभित्र गर्ने, काङ्ग्रेसभित्र फलानु पक्ष छ त्यसलाई गर्ने, यो हाम्रो काम होइन। पार्टीहरूलाई म्यानेज गर्न दिउँ, तपाईँहरूले पार्टी आफ्नो आफ्नो पार्टी बलियो बनाइदिनुहोस् है भनेर भनौँ, वातावरण त्यो गरौँ। हामी त विकास निर्माण केन्द्रित हौँ, अब त हाम्रो आर्थिक एजेन्डा प्रधान हो, उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, उत्पादन वितरणमा जनताको स्वामित्व बढाउने।
एकदमै एकदमै यहाँको कुरामा पक्कै पनि सहमतै छौँ र अहिलेको मुलुकले चाहिरहेको कुरा पनि यही होला।
त्यो
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ सर, सँगसँगै तपाईँहरूको पार्टीको यो विधान अधिवेशन पनि निकट आउँदैछ र एमालेमा अहिले पछिल्लो जुन किसिमको अहिले चर्चा छ, यहाँ जानकारै हुनुहुन्छ, पूर्व राष्ट्रपतिज्यूको आगमनको कुरा छ, उहाँको सक्रियताको कुरा छ, के छ एमालेमा उहाँको भूमिकालाई लिएर के भन्नुहुन्छ?
उहाँ एउटा शालीन भद्र व्यक्तित्व हो होइन, राष्ट्रको अभिभावक हो, प्रथम व्यक्तित्व, संविधानको संरक्षक हो, पालनकर्ता हो।
हजुर,
हाम्रो संविधानमा कति कुरा लिखित छन्, कति कुरा हामीले अन्डरस्टुड हुन्छ। बेलायतको त संविधानै अलिखित छ होइन।
एकदम
अनि यो ढाँचाको सिस्टम जहाँ छ, यो प्रकारको शासन प्रणाली जहाँ छ, त्यहाँ अब सम्मानित राष्ट्रपति जो कार्यकारी होइन, अब त्यो श्रीलङ्काको या फ्रान्सको जस्तो कम्पेयर गरेर त्यहाँ त के छ भने अधिकारको बाँडफाँड छ, या रुसको त्यस्तो प्रधानमन्त्री र राष्ट्रपतिको अधिकारको बाँडफाँडको व्यवस्था छ। तर हामी कहाँ त यो के हो भने सम्मानित राष्ट्रपति कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हो।
हो।
सम्मानित भनेको स्वतः नै त्यो राष्ट्रले एउटा दर्जा दियो। त्यसैले अब केही राजनीतिक दलहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेका छन्, उनीहरूले भन्ने कुरा र अर्को मान्यता राखी कि हाम्रो नेकपा एमाले मान्यता फेर्नु पर्यो, कार्यकारी राष्ट्रपति नै चाहिन्छ भन्ने हो भने त्यो र कार्यकारी पदमा आउने कुरालाई के गर्ने? यो कुनै संविधानले या कानुनले वर्जित गरेको कुरा पनि होइन, म त्यस्तो प्रतिबन्ध लगाउनु पर्छ भन्न पनि खोजेको होइन। त्यो कुरा पनि हामीले त हेर्न पऱ्यो नि। जसले हामीले संविधान बनायौँ, हामी मिलेर बनायौँ, संविधान बनाउनेहरूको स्पिरिट के हो त? यो पनि बहसको विषय भयो, छलफलको विषय भयो होइन। यो कुरा पहिलो कुरा होइन। नेकपा एमालेलाई त उहाँ आउँदा फाइदा होला होइन, उहाँ आउँदा त फाइदा होला, किनभने एउटा अर्को महत्त्वपूर्ण सम्मानित व्यक्तित्व एमालेको पार्टी जीवनमा सक्रिय हुँदाखेरि त फाइदा होला। तर हामीले एमालेको मात्रै फाइदा हेरेर हुँदैन। मुलुकमा यो सिस्टममाथि आक्रमण भइरहेछ, गणतन्त्रका विरोधीहरूले आक्रमण गरिरहेका छन्। देखो स्टेबल यति पनि हुन सक्दैन फेरि भनेर भन्ने सम्भावना पनि छ। र अर्को हामीले बनाउन खोजेको सिस्टम के हो त्यसतर्फ पनि हामी छलफल गर्न बाँकी छ। व्यक्तिको रूपमा त म उहाँप्रति मेरो आदरभाव छ, सम्मान छ होइन। अब
अनि पार्टीको फर्स्ट म्यान बन्ने उहाँको जुन चाहनाहरू चाहिँ अहिले देखिराखेको छ, आइराखेको छ, त्यसलाई चाहिँ के भन्ने त सर फेरि?
व्यक्तिको चाहना भयो, पार्टीले निर्णय गरेको छैन, गरिदियोस् भन्ने उहाँको छ भने त्यो पार्टीको फोरममा उपयुक्त बेलामै छलफल गरौँ। अहिले हामी यो विवादमै जानु परेन। उहाँ राजनीतिमै सक्रिय राजनीतिमै हुन इच्छा राख्नुभएको कुरा सार्वजनिक भयो होइन।
एकदम एकदम।
तर उहाँको जो भूमिका थियो विगतमा, त्यो भूमिकालाई अब हाम्रो गणतन्त्रलाई सबलीकरण गर्न राष्ट्रको चाहिँ संरक्षक, संविधानको संरक्षक, राष्ट्रिय एकताको प्रतीक भनौँ न, हामीले बनाइसकेको व्यक्ति हाम्रो एमाले मात्रै बनाउँदा हामीलाई लाभ भयो भनेर गर्ने कि नगर्ने होइन, यो त छलफल गर्नुपर्ने विषय होला। तर अहिले विधान महाधिवेशनमा यो विषय प्रवेश गर्नै परेन। उहाँ त आगामी महाधिवेशनमा म पार्टीको नेतृत्व गरौँ भन्ने इच्छा उहाँले गरेको हो कि जस्तो देखिन्छ होइन।
हजुर
अब परोक्ष प्रत्यक्ष भद्रतापूर्वक भनेको कुराले त्यो देखिन्छ। त्यस्तो पर्यो र एमालेलाई फाइदा हुने भयो भने एमालेको दलगत सीमित स्वार्थले त हामी त्यो कुराको इन्टरटेन गरौँला।
हजुर
तर अब राजनीतिक दलहरूले पनि त्यसो गर्न हुँदैन भन्ने प्रश्न पनि उठाइरहेछन्। त्यो कुरालाई पनि हामीले नजरअन्दाज गर्न हुँदैन, किनभने राष्ट्रको लिड गरिरहेको पार्टी हो, पटक पटक होइन, प्रधानमन्त्री भएको पार्टी हो।
हो,
अब हामी माओवादी काङ्ग्रेसले यो बारेमा त केही न केही चाहिँ नि सकेसम्मको कमन धारणा बनाउनु पर्ने होला। त्यस कारणले उहाँको आगमन या उहाँको सक्रियताको बारेमा अहिले प्रश्नमा घोत्लिनै परेन। उहाँको इच्छा जाहेर भयो, विधान महाधिवेशनमा त्यो विषय प्रवेश गर्नु परेन।
हजुर,
विधानमा केही संशोधन गर्न पर्ने विषय भए के के हुन् त भनेर छलफल गर्छौँ हामी, होइन।
त्यो विधान
जस्तै अब एउटा व्यक्ति दुई कार्यकाल उम्मेदवार हुन नपाउने भनेर भनियो, होइन, अब दशौँ महाधिवेशनको भन्दा पहिले भएको विधान महाधिवेशनमा, तर त्यहाँ पुग्दा के भयो भने केपी ओली त आठौँ महाधिवेशनमा पनि उम्मेदवार हुनुहुन्थ्यो, नवौँमा त निर्वाचितै हुनुभयो। दशौँमा केपी ओलीले सर्वसम्मत बनाउने हामी सबैको धारणा थियो। त्यसो भए के गर्ने त भन्दाखेरि अनि हामी 79 जनाको केन्द्रीय कमिटी बनाउने कुरा थियो, त्यहाँ चाहिँ नि पदाधिकारी पनि त्यही 9 जनाभन्दा नबनाउने थियो। यो सबै कुरामा पार्टीका पदाधिकारीहरू, अहिले भएका उपमहासचिवहरू, होइन, अनि महासचिवहरूले कुरा उठाए, अध्यक्षले अब त्यसो भए ठिकै छ, हामीले जे पारित गरेका छौँ त्यही गरौँ भन्नुभयो, होइन। त्यो गऱ्यो भने तपाईँले नेतृत्व गर्नुपर्छ भनेर अहिलेका वरिष्ठ उपाध्यक्षले कुरा राख्नुभयो, उपाध्यक्षले राख्नुभयो, अहिले उपमहासचिव कमिटीले राख्नुभयो। अनि त्यसपछि केन्द्रीय कमिटीमा छलफल भयो, सङ्ख्या पनि हामीले 301 पुर्यायौँ, होइन। किनभने अहिले मैले तपाईँलाई भने नि देशको संसदमा प्रतिनिधित्व गर्ने जस्तै त्यहाँ पनि त संविधान अनुसारको 33% महिला त पुर्याउनै पऱ्यो नि, होइन, केन्द्रीय कमिटीमा। त्यो पुर्याउँदा कुन चाहिँ सङ्ख्या आधार सङ्ख्या बनाउँदाखेरि रिप्रेजेन्ट गर्न सकिन्छ, त्यहाँ जाति, जनजाति, भाषा, भेग, भूगोल सबैको वर्ग समुदायको प्रतिनिधित्व गर्नु छ। अनि त्यस्तो सङ्ख्या बनाउँदाखेरि हामीले 79 जनाको सङ्ख्या विधान महाधिवेशनमा भनेको 301 पुर्यायौँ। अनि कार्यकाल हामीले के गर्यौँ त भन्दाखेरि कार्यकाल चाहिँ दुई अवधि होइन, यसलाई हामीले त्यही महाधिवेशन दशौँ महाधिवेशनमा हटायौँ। सर्वोच्च अङ्ग त कम्युनिस्ट पार्टीको त महाधिवेशनै हो। अर्को अहिले केन्द्रीय कमिटीले पार्टी एकताका सन्दर्भमा साथीहरू नेतृत्व गर्न आइपुग्नु भएको साथीहरूलाई 70 वर्षको बेरिकेड नराख्न पर्ने भयो भनेर केन्द्रीय कमिटीले त सर्वसम्मत रूपमा स्वीकार्यो। अब त्यो कुरा विधान महाधिवेशनमा जो महाधिवेशनका प्रतिनिधि हुन् उनीहरू नै त्यो विधान महाधिवेशनमा आउने हुन्, दशौँ महाधिवेशनका प्रतिनिधि। अनि उनीहरूले यो केन्द्रीय कमिटीको प्रस्ताव त्यहाँ जान्छ, अनि यो कुरा मान्यो भने ठिकै छ, नभए मानेन अर्को व्यवस्था गरौँ भनेर बहुमतले भन्यो भने हामी त्यही कुरा मान्छौँ। त्यसैले त्यो कुरा बेलै आएको छैन। अहिले सम्माननीय पूर्व राष्ट्रपतिज्यूले छुट्टै सन्दर्भमा सोधेका सन्दर्भमा या प्रश्नोत्तर भएको सन्दर्भमा भन्नुभयो, उहाँको रुचि यसतर्फ छ भन्ने जानकारी भयो।
होइन, उहाँले आफ्नो सेवा सुविधा नै चाहिँ हस्तान्तरण गरिसक्नुभयो, सरकारलाई फिर्ता गरिसक्नुभयो।
त्यो त्यो अब तर पनि सेक्युरिटी प्रोटोकलले त त्यो मान्दैन नि, होइन, त्यो त छँदैछ, होइन। त्यहाँ सेक्युरिटी प्रोटोकलले अब मैलाई त पूर्व गृहमन्त्री भन्न थाल्नुभयो तपाईँले, होइन, अब म होइन हो नै।
सेक्युरिटी होइन,
अनि प्रोटोकल त त्यहाँ पनि सेक्युरिटी म कहाँ गएँ कहाँ आइपुगेँ भने त मलाई त्यो उनीहरूको सेक्युरिटी सेलभित्र त मेरो सूचना दिइरहन्छ त, होइन।
राडारभित्र, सर्भिलेन्सभित्र।
त्यसो हाम्रा साना साना फुच्चीहरूको त त्यो हुन्छ भने सम्मानित प्रथम व्यक्तित्वको त भइरहन्छ। त्यसैले ती सबै कुरालाई अब हाम्रो इच्छा जाहेर भयो, होइन, म यसो गर्छु भन्ने इच्छा जाहेर भयो, तर हामी सबै सन्दर्भमा हेरेर उपयुक्त बेलामा उपयुक्त निर्णय गर्छौँ। यो अहिले छलफल गर्न पर्ने, हतारिनै पर्ने विषय होइन।
हुन्छ सर, अमूल्य समय दिनुभयो। खास गरिकन विभिन्न चाहिँ यो पछिल्ला समयमा आएका विषयवस्तुदेखि लिएर अब यो मुलुक बनाउने विषयमा पनि आज तपाईँ अलिक फरक ढङ्गको कुरा पनि सुन्न पाइयो। धेरै धन्यवाद।
यो महत्त्वपूर्ण मौका दिनुभयो, तपाईँलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व गृहमन्त्री समेत रहनुभएका गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री नेकपा एमालेका नेता खगराज अधिकारी। यो सँगै अहिलेको एबीसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।